भुटानी मानवाधिकारवादी नेता टेकनाथ रिजालले लेख्नु भएको निर्वासन पुस्तक वाचन गरिरहेका छौँ। यो पुस्तकको अब हामी 34औं अध्याय वाचन गर्न गइरहेका छौँ। कतिपय अर्थमा म उपलब्धिपूर्ण भएको ठान्छु। म आफ्नो उपचारलाई निरन्तरता दिइरहेको थिएँ, जसको असर देखिन थालेको थियो। अर्थात् म पूर्णत ठिक नभइसकेको भए पनि तुलनात्मक रूपमा स्वास्थ्यमा सुधार भइरहेको अवस्थामा पुग्दै थिएँ। नेपालको शरणार्थी शिविरका साथीहरूसँग सम्पर्क स्थापित गर्न पनि मलाई धेरै सहज भएको थियो। साथीहरूसँगको सरसल्लाहपछि मलाई के महसुस भयो भने सङ्घर्षको लामो सिलसिलाले उनीहरू केही हदसम्म हताश थिए। भुटानी सरकारको एकोहोरो अत्याचारको मार, आश्रय लिएको मुलुक नेपालको आफ्नै किसिमका समस्या, छिमेकी भारतको शरणार्थी समस्याप्रतिको निरपेक्ष भाव र अन्तर्राष्ट्रिय समुदायमा शरणार्थीहरू स्वयंले आफ्ना मर्काहरूलाई प्रभावकारी ढङ्गले प्रस्तुत गर्न नसकेको अवस्थाले हाम्रा साथीहरू समेत आफ्ना पृथक धारणा लिएर ससाना समूहमा अल्मलिएको हो कि भन्ने अवस्थामा थिए। समस्या समान थियो, तर समाधानको उपाय खोज्ने दृष्टिकोणमा एक प्रकारको अन्यल थियो। मैले यथास्थितिलाई असामान्य पनि ठानिनँ। नेपालस्थित शरणार्थी शिविरभित्रको लामो र पट्यार लाग्दो बसाइले उब्जाएको कुण्ठा शिविरभन्दा बाहिर कैयौँ ठाउँमा छरिएर बसेका शरणार्थीहरूको आफ्नै प्रकारको अस्तव्यस्तता थियो। विविध कारणले शरणार्थी शिविरहरूभित्र अनेकौं समस्या र विकृति जन्मेका थिए। आरके बुढाथोकीको अप्रत्याशित र दुःखद हत्या प्रकरणले समेत भुटानी शरणार्थी समूहमा गहिरो क्षोभ व्याप्त थियो। यस छिरोलिएको वातावरणलाई एकीकृत गरेर अघि बढ्न कठिन थियो, तर असम्भव थिएन। विभिन्न समूह र सङ्गठनमा आबद्ध भुटानी साथीहरूसँगको पुरानो सम्बन्ध र विश्वासका कारण सिलिगुडीमा बोलाएर मैले सबैसँग कसरी एक सूत्रमा बाँधिएर अगाडि बढ्ने एवं यस छिरोलिएको वातावरणलाई समेट्ने भन्ने बारे कैयौँ चरणसम्म सरसल्लाह गरेँ। यसैको फलस्वरूप भुटानी शरणार्थी समस्यालाई एक स्वरले सार्वजनिक गर्ने र सबैको मत एक हुनुपर्ने अवधारणा अन्तर्गत विभिन्न समूहका साथीहरूसहित सिलिगुडीमा दुईटा उच्चस्तरीय सम्मेलन सम्पन्न गरियो। त्यस सम्मेलनको प्रभाव समस्या समाधानका लागि भुटानी राजनैतिक र मानवाधिकारवादीहरू एक भएछन् भन्ने सन्देश हाम्रा मानिसहरू माझ प्रसारित भयो। भुटानी शरणार्थीहरूमाझ यसले पुनः सामान्य आशाको सञ्चार गरायो। यस गतिविधिले भुटानी सरकार पनि चनाखो समेत भयो। कमजोर स्वास्थ्य र दयनीय आर्थिक अवस्थाका कारण अब टेकनाथ रिजाल शिथिल रहेनछ भन्ने भुटान सरकारको अनुमानलाई हाम्रा क्रियाकलापले गलत साबित गरिदिएको थियो। यसको परिणाम के भयो भने भुटान सरकारका जासुसहरूले हामीलाई त्यहाँ पनि सताउन थाले। मैले डेरा गरेर बसिरहेको घर वरिपरिका छिमेकीले एक दिन यसको सङ्केत दिँदै मलाई भने, हामी त व्यापारी मान्छे, भुटानमा गएर पनि हामीले कारोबार गर्नुपर्छ। तपाईँलाई हाम्रो घर टोलमा बस्न दिएको कुरा त्यहाँको सरकारले थाहा पायो भने हामीलाई अप्ठ्यारो पर्छ होला इत्यादि। कुरो प्रष्ट थियो। उनीहरू मलाई सिलिगुडी छाडेर जाओस् भन्ने चाहन्थे। सिलिगुडीको वातावरण दिन प्रतिदिन हाम्रो लागि प्रतिकूल हुन थाल्यो। मैले स्वास्थ्य उपचार गर्नमा वा चुपचाप आफ्नो घर व्यवहार चलाएर बस्नुमा कसैलाई आपत्ति थिएन, तर भुटान सरकारले चाहे झैँ चुपचाप बस्न हाम्रा लागि सम्भव थिएन। हामीले आफ्ना काम अघि बढाउनु थियो र त्यसैको फलस्वरूप भुटानको शरणार्थी समस्यासँग जोडिएका सबै समूहको प्रतिनिधित्व हुने गरी Human Right Council of Bhutan नामक सङ्गठन खडा गरियो। यस काउन्सिलको अध्यक्ष साथीहरूको सल्लाह अनुसार मलाई बनाइयो भने अन्य पदाधिकारी र सदस्यहरूमा रतन गजमेर, किशोर राई, एसबी सुब्बा, गरिमाया अधिकारी, मुक्ति गुरुङ, राकेश छेत्री रहनुभयो। यसको सचिवको रूपमा कमल धिताललाई नियुक्त गरियो। काउन्सिलको गठनपछि हामीले सिलिगुडीमा एक भव्य पत्रकार सम्मेलन मार्फत यसको जानकारी दियौं। यो वास्तवमा एक उपलब्धि थियो, तर हाम्रो राजनीतिक क्रियाकलापको सञ्चालनलाई सम्भव हुन नदिन भुटान सरकार आफ्ना एजेन्टहरू मार्फत सिलिगुडीमा समेत क्रियाशील हुन थालेको अनुभव भएपछि म सिलिगुडीको प्रधान नगर स्थित डेरा छाडेर त्यहाँभन्दा 10 किलोमिटर जति पश्चिम बागडोग्रा भन्ने ठाउँमा एकजना रमेश शिवाकोटी नामक सज्जनका घरमा डेरा लिएर बस्न थाले। ह्युमन राइट काउन्सिल अफ भुटानको गठनपछि अब काउन्सिलका क्रियाकलापलाई अघि बढाउनु आवश्यक थियो, तर राजनीतिक वा मानवाधिकारका पक्षमा आफ्ना क्रियाकलापलाई तीव्रता दिँदा भुटानी सरकारको दबाव पर्ने सङ्केत हामीले पहिले नै पाइसकेका थियौँ।
भुटान सरकार आफ्ना जासुस र एजेन्टहरू मार्फत हामीलाई हतोत्साहित पार्न सक्दथ्यो। कुनै अज्ञात एजेन्ट मार्फत हामी मध्ये कसैको हत्यासम्म गराइदिने सम्भावना समेतले हामीलाई सशङ्कित पारेको थियो। भुटानको राजनैतिक इतिहासमा यस्ता हत्याका घटनाका सिलसिला पटक पटक दोहोरिएका सन्दर्भमा हाम्रो शङ्का स्वाभाविक थियो। हामीलाई लाग्यो सुरक्षा सम्बन्धी भारतीय सरकारको न्यूनतम प्रत्याभूति बिना भारतीय भूमिमा रहेर आफ्ना क्रियाकलापको सञ्चालन गर्न उचित छैन। हामीले सोच्यौं हाम्रो आफ्नो उपस्थितिबारे भारतीय सरकारलाई बताउनुपर्छ र आफ्नो क्रियाकलाप सम्बन्धमा जानकारी गराउनु पर्दछ। यद्यपि मैले यस क्रममा सिलिगुडी छँदै भारतीय राष्ट्रपति, प्रधानमन्त्री, गृह तथा उपप्रधानमन्त्री, पश्चिम बङ्गालका मुख्यमन्त्री, आसाम र सिक्किम समेतका मुख्यमन्त्रीहरूलाई पत्र लेखेर पठाएको थिएँ। यी पत्रहरूमा भुटानी आन्दोलनको वास्तविकता र अहिलेसम्मको स्थिति एवं समाधानका उपायबारे उल्लेख गरिएका थिए। त्यस पत्रमा भुटानी मानवाधिकार आन्दोलनमा छिमेकी र प्रजातान्त्रिक मुलुक भएका नाताले भारतबाट नैतिक समर्थनको समेत आग्रह गरिएको थियो। तर यस आग्रहको कुनै जवाब प्राप्त भएको थिएन। त्यसैले स्थिति हाम्रा लागि असहज थियो। भुटानको निकटतम छिमेकी भारतको सबैभन्दा नजिकको राज्य पश्चिम बङ्गालमा बसेर हामी आफ्नो काम गरिरहेका थियौँ। तर औपचारिक ढङ्गले केन्द्रीय वा प्रान्तीय सरकार हाम्रा बारेमा के दृष्टिकोण राख्दछ भन्ने स्पष्ट नभएसम्म हामी आफूलाई असुरक्षित ठान्न बाध्य थियौँ। यस परिप्रेक्ष्यमा हामीबीच एकपटक नयाँ दिल्ली जाने सल्लाह भयो। भारत हाम्रो निकटतम छिमेकी मात्र नभएर भाषा, संस्कृति र सामाजिक रहनसहन समेतले नजिक थियो। दिल्ली जानुपर्ने विचार मलाई किन पनि उचित लाग्यो भने पहिले म भुटानको राज्यसभा र राष्ट्रिय सल्लाहकार परिषदको सदस्य हुँदाको समयका कतिपय परिचित मित्रहरूसँग भेट हुने सम्भावना थियो। 12 वर्ष अघिदेखि भुटानमा विकसित भएको राजनैतिक परिस्थिति, म माथि आइपरेका घटनाहरू र दक्षिण भुटानीहरूले बेहोर्नु परेको पीडाबारेमा समेत मैले त्यहाँका पुराना मित्रहरूसँग भेटेर आफ्ना कुरा भन्न पाएको थिएन। भुटानभित्रको समस्या केवल त्यहाँभित्रको समस्या थिएन। भुटानको लोत्साम्पा समुदायहरूको समस्याका सामाजिक तन्तुहरू भुटान बाहिरका आसाम, दार्जिलिङ, सिक्किम, मेघालय अझ नेपालसम्म जोडिएका थिए। ती ठाउँका मानिसहरूको नातागोता भुटानका लोत्साम्पा समुदायसँग गाँसिएको थियो। यस अर्थमा भुटानको समस्यासँग प्रत्यक्ष परोक्ष रूपले जोडिएका भारतका नेपाली बुद्धिजीवीहरूले दिल्ली गएर यस समस्याको व्यापकताबारे भारतीय केन्द्रीय सरकारलाई अवगत गराउनु उचित हुने राय दिएका थिए। उनीहरू ठान्थे यो उनीहरूको समेत समस्या हो। कुन अर्थमा भने भारतीय, नेपाली र भुटानभित्रका लोत्साम्पाहरू राजनैतिक अर्थमा पृथक भए पनि सामाजिक दृष्टिले समान थिए। ती बुद्धिजीवीहरूले भुटानी लोत्साम्पाहरूको समस्या समाधान नभए भारतीय भूमिमा रहेका नेपाली समुदाय समेतमा समस्या जन्मन सक्दथ्यो। कदाचित भुटानभित्रको सामाजिक र जातीय समस्या भारत भूमिका नेपाली समुदायभित्र दोहोरिएमा त्यसको असर नराम्रो हुने सम्भावनालाई विचार गरेर पनि भारत सरकारले भुटानभित्रको जातीय समस्यालाई उपेक्षा गर्न नमिल्ने स्थितिबारे भारत सरकार गम्भीर हुनुपर्छ भन्ने मान्यता भारतका नेपाली समुदायका बुद्धिजीवीहरूको थियो र म स्वयं यस मान्यताप्रति सहमत थिएँ। तर भुटानभित्रको नेपाली भाषा भाषीमाथिको अत्याचारलाई निरीक्षण गरिआएको भारतभित्रको नेपाली समुदायले यसका विरुद्ध आवाज उठाउँदा उनीहरू विरुद्ध समेत अनेक दबाव आएका अनुभव हामीसँग छन्। त्यसैले यो मूलत दक्षिण एसियाका नेपाली जातिमाथि नै आइपरेको विपत्ति हो भन्ने मेरो मान्यता छ। धार्मिक दृष्टिले भारतका देवी देवताको दर्शनदेखि सामान्य ओखती मुलो अध्ययन आदिका लागि आवाजात गरिरहँदा र भारतको खुला, विशाल र प्रजातान्त्रिक प्रणालीले सिर्जना गरेको परिवेशले मलाई यो देशको वातावरण न्यानो लाग्छ। विविध जाति र भाषा संस्कृतिको खानी भएका कारण यहाँ कुनै समुदायले पनि एक्लो महसुस गर्नु पर्दैन। जातीय सङ्कीर्णताले पिरोलिएका हामी जस्ता भुटानीको व्यथा विशाल भारतका शासक, प्रशासक र बुद्धिजीवीले पक्कै बुझ्नेछन् र हामीलाई उचित मद्दत गर्नेछन् भन्ने विश्वाससहित सन् 2003 को सेप्टेम्बर 8 तारिकका दिन म दिल्लीतिर लागेँ। मसँग ह्युमन राइट काउन्सिल अफ भुटानका सचिव कमल धिताल, रतन गजमेर साथै जानुभयो। यस दौरानमा भुटानका एडभोकेट टोम अधिकारी र ड्रुक नेसनल काङ्ग्रेसका अध्यक्ष रङथङ किनलेसित दिल्लीमै भेट भयो। त्यसपछि त्यहाँका बुद्धिजीवी, पत्रकार र राजनैतिक नेताहरूसँग भएको भेटघाटको क्रममा मैले कुन विषयमा जोड दिने जमर्को गरेको थिएँ भने भुटान र भारतबीचको सम्बन्ध राम्रो हुनु भनेको त्यहाँको पहाड, नदी, नाला, चट्टानसँगको सम्बन्ध होइन।
यथार्थमा त्यहाँका जनतासँगको सम्बन्ध हो। भुटानका जनताले दुःख पाउनु तर तिनी जनतालाई दुःख दिने सरकारसँग नाता गाँसेर दुवै देशको सम्बन्ध राम्रो भएको परिभाषा गर्नु भारत जस्तो देशलाई सुहाउँदो कुरो होइन। मैले भारतीय समाजको विविध तहमा काम गर्ने सार्वजनिक जीवनको महत्त्वपूर्ण ओहदा सङ्घालिसकेका मानिसहरू समेतलाई भने, भुटानी जनताले न्यूनतम मानवीय व्यवहार समेत नपाइरहेको अवस्थामा भारतको सरकार लगायत यहाँको नागरिक समाजले मूकदर्शक भएर बस्नु यस देशको विशालता, परम्परा र धर्म समेतलाई सुहाउने कुरो होइन। मेरा तर्कहरूमा उनीहरूले असहमति जनाउन सकेनन्। प्रारम्भमा भुटान सरकार र राजा स्वयंको प्रशंसा गर्ने कतिपय बुद्धिजीवीहरू समेतलाई मैले आफ्ना तर्क मार्फत मत्थर गराएँ। जनतालाई अत्याचार गर्ने र बिना कारण जातीय भेदभावको जाँतोमा पिँधेर राष्ट्रिय विखण्डन निम्त्याउने राजा र सरकारलाई भारत जस्तो प्रजातान्त्रिक देशका बुद्धिजीवीहरूले प्रशंसा गर्नु कुनै अर्थमा नसुहाउने कुरा हो भन्ने मेरो भनाइ थियो। त्यसबेला भारतमा सत्तासीन भारतीय जनता पार्टीका कतिपय नेताहरू लगायत उच्च तहका केही पूर्व प्रशासक, पत्रकार एवं बुद्धिजीवीहरू समेतसँगको कैयौं चरणको कुराकानीपछि मैले भुटानको वास्तविकता दर्शाउन सफलता पाएको मलाई भान भयो। उनीहरूमध्ये धेरैजसो म प्रति व्यक्तिगत रूपमा प्रभावित मात्र भएनन्, सहानुभूति समेत दर्शाउन थाले। तर निष्कर्षमा भारतीय भूमि हाम्रा लागि राजनैतिक क्रियाकलाप गर्न सुरक्षित र उपयुक्त स्थल नभएको उनीहरूको राय थियो। कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भने झैँ भारतको विविधतापूर्ण समाजका बुद्धिजीवीहरूको भुटानी समस्यालाई हेर्ने दृष्टिकोण समेतमा विविधता थियो। कोही निकै सहानुभूतिशील पाइन्थे भने कोही चाहिँ सङ्कीर्ण समेत पाइए। मैले यिनीहरू सबैसँग एकोहोरो ढङ्गले भुटानी समस्या सम्बन्धमा भारतले आफ्नो विशालता अनुसारको फराकिलो र मानवीय दृष्टिकोण प्रस्तुत गर्न आग्रह गरेँ। सङ्कीर्ण दृष्टिकोण बोकेकाहरूको प्रसङ्ग पन्साएर कुरो गर्दा म प्रति सहानुभूतिशील देखिएकाहरूले सोधे, तिम्रा विचारमा हामीले के गर्नु उचित हुन्छ त? मैले भने, दिल्लीमा बसेर म यहाँको सरकारका प्रतिनिधि, राष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्रीसम्मलाई भेटेर आफ्ना कुरा दर्शाउँछु। म यही भूमिलाई आन्दोलनको थलो बनाएर आफ्ना कुरा विश्व समुदाय समक्ष दर्शाउन चाहन्छु र यसका लागि तपाईँहरूले मद्दत गर्नुपर्छ। विशेष रूपले भारतका एकजना संवेदनशील तहका भूतपूर्व प्रशासकसँगको कुराकानी पश्चात उनले के मत प्रकट गरे भने, मिस्टर रिजाल, तपाईँले भनेका कुरा 100% सही हुँदाहुँदै पनि भारत र भुटान बीचको प्राविधिक सरकारी सम्बन्ध पृथक छ। तपाईँले दिल्लीमा बसेर गर्नुहुने राजनीतिक क्रियाकलापप्रति प्रतिवाद गर्दै भुटान सरकारले भारत सरकारलाई अनुरोध गर्नासाथ तपाईँ पनि खतरामा पर्न सक्नुहुन्छ। तपाईँ र मेरा बीचको सामाजिक सम्बन्ध वा भारतीय समाज र भुटानको लोत्साम्पा समाजबीचको सम्बन्धको यहाँ अर्थ रहँदैन, तर दुवै देशका सरकार बीचको सम्बन्ध निर्णायक हुन्छ। भुटान सरकारको अनुरोधमा भारत सरकारले तपाईँलाई फेरि भुटान सरकार समक्ष सुपुर्दगी गर्यो भने तपाईँको के हाल होला? तपाईँ दोहोऱ्याएर भुटानी जेलमा पर्नुभयो भने तपाईँको आन्दोलनको गति के होला? मलाई उनका कुराले गम्भीर बनायो। दोहोऱ्याएर भुटानी सरकारको कैदी हुने मेरो मनसाय पक्कै थिएन। यसो भएको खण्डमा शरणार्थीको जीवन बिताइरहेको भुटानी समाजमा थप निराशा जन्मने थियो। मैले त्यसपछि निराश स्वरमा सोधेँ, त्यसो भए अब म कहाँ जाउँ त? उनले यति मात्र भने, जहाँ गए पनि एउटा सुरक्षित ठाउँ खोज्नुहोस् जहाँबाट तपाईँलाई आफ्ना कुरा विश्व समुदाय समक्ष पुर्याउन सजिलो होस्। म कति मात्र जान्दछु भने दिल्ली मात्र किन, सिँगै हिन्दुस्तान तपाईँका लागि सुरक्षित छैन। म उनका कुराले किम कर्तव्य विमूढ भएँ। जीवनको भागदौडको अन्त्य कहाँ पुगेर हुने हो, म सोच्न सकिरहेको थिएन। ठिकै छ, म विचार गरेर जवाफ दिनेछु। यति भनेर म उनीसँग बिदा भएँ। उनी व्यक्तिगत रूपले म प्रति सदा सहानुभूति राख्ने वचन दिन भने चुकेनन्। तर उनीसँगबाट बिदा भएर बाहिर निस्कँदा म भारतको विशालताप्रति खिन्न थिएँ। 1 अरबभन्दा बढी जनसङ्ख्यालाई पाल्न सक्ने, आश्रय दिन सक्ने यस विशाल देशले म एकजना अदना मानिसलाई आश्रय दिन नसकेको पीडा बोकेर म आफ्नो वासस्थान फर्किएँ। अब कहाँ जाने? यस प्रश्नसित रुमलिँदै गर्दा मेरा मनमा नेपालको सम्झना आयो। 1 लाखभन्दा बढी भुटानी शरणार्थीलाई आफ्नो छातीमा बिस्कुन बनाएर बसेको नेपालले के थप एकजना भुटानीलाई आश्रय दिन अस्वीकार गर्ला त? यो प्रश्नको जवाफ म स्वयंले खोजेँ र निर्णयमा पुगेँ, जे होला म नेपाल पस्छु।